छ। दिएको 3 मिनट हो, तर म छिटोभन्दा छिटो सकाउन चाहन्छु। र आजको दिनले मलाई त्यो क्षणको स्मरण गरेर राखेको छ, जुन क्षणमा क्याम्पस क्रुसेड फर क्राइस्टको प्रवेश सायद नेपालमा त्यो बेलामा भएको हुनुपर्छ, 1976। पद्मसदन बागबजार, जहाँ हामी धेरै पटक प्रकाश राईलाई भेट्ने गर्थ्यौँ, तीर्थ सदन जहाँ हामीहरू पटक पटक हाम्रो किराँती दाई,
हेलो। बेलुनी। क्याम्पस क्रुसेड 50औँ राष्ट्रिय सभा भएको राष्ट्रिय सभा
जे होस् त्यो दाईको नाम बिर्सेँ, चन्द्रसेवा दाईलाई भेट्ने गर्थ्यौँ।
सत्यनारायण मिनेट।
त्यसपछि उता अलिक पूर्वतिर गएर मङ्गल बजारको बुक हाउसमा हाम्रो स्वर्गीय अति नै आदरणीय दाजु एडोन रङ्गोङ र उहाँ सँगसँगै मेरो अग्रज दुईजना, जसलाई हामी सबैले बुढो भएको प्राय देख्दैनौँ, डाक्टर मङ्गल र मेरो आदरणीय दाजु प्रकाशलाई भेट्ने गर्थ्यौँ।
दुईवटा 50औँ रजत महोत्सव गोल्डेन जुब्ली। बसा वही
र आजको त्यो दिनले, यो दिनले 50 वर्षको लामो इतिहासमा एकजना विद्वानले यसो भन्दछ, मानिस कति वर्ष बाँच्यो त्योसँग सरोकार हुँदैन, तर त्यो व्यक्ति कसरी बाँच्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
बसा चिकित्सा बसा बिरामी न्याउ। अमक।
र क्याम्पस क्रुसेड फर क्राइस्ट भन्दा अगाडि पछाडि धेरै सङ्घ संस्थाहरू नेपालमा उदाए आए र विशेष पोस्ट 90 पछि पनि धेरैहरू आए।
5। बौद्ध यो बौद्ध यो।
तर नेपालको अहिले बढ्दो मण्डलीको बिचमा मेची महाकाली 77 जिल्ला र सबै ठाउँमा जसरी अहिले मण्डलीको वृद्धि भएको हामी देखिराखेका छौँ। यो वृद्धिको पछाडि एउटा स्प्रिङ बोर्ड, एउटा एपिसेन्टर छ। हामी त्यो क्षेत्रमा, जसरी पावलले भन्दछ, मैले रोपेँ, अपोलोसले पानी हाल्नुभयो र परमेश्वरले हुर्काउनु भयो। क्याम्पस क्रुसेड फर क्राइस्टले गरेको यही नै हो। र परमेश्वरको सँगसँगै रहिकन मण्डलीभन्दा माथिको कुनै पनि आधिकारिक बढी छैन। मण्डली एउटा समावेशी समूह, परमेश्वरको देह र यो सँगसँगै मिलेर सेवा गर्ने अनुकरणीय अगुवाहरूको जन्माउने काममा नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टले ठुलो योगदान पुर्याएको छ। र जसमध्येमा हाम्रो बिचमा केही अगुवाहरू हुनुहुन्छ, जुनहरूको जन्म, जुनहरूको सेवकाईको दायरा क्याम्पस क्रुसेडबाट सुरु भयो। नेपालको बढ्दै गरेको अगुवाहरू, मण्डलीहरूले उहाँको जीवनको अनुसरण गर्छ। बाइबलले, परमेश्वरले सबैबाट चाहना गर्नुभएको कुरो चाहिँ यही नै हो। र क्याम्पस क्रुसेड फर क्राइस्टले 50 वर्षको दौरानमा जति गर्नुभयो, जति वृद्धि तपाईँ देख्नुहुन्छ, यसको पछाडि कुनै समय कुनै कालान्तरमा 50 वर्ष अगाडि परमेश्वरले डाक्टर एडोन रङ्गोङ जस्तो व्यक्तित्वलाई नेपालमा ल्याउनु भयो। यद्यपि उहाँभन्दा अगाडि पनि आउनुभएको हो, त्यसको सिलसिलामा उहाँहरूले मेची महाकाली उत्तर दक्षिण जहाँ जहाँ गए पनि हामी आज पनि पाउँदछौँ क्याम्पस क्रुसेडको सेवकाईबाट प्रभावित भएका व्यक्तित्वहरू। उहाँले रोप्नु भएको जगमाथि परमेश्वरले आशिष दिँदै ल्याउनु भएको छ। यो वृद्धिको क्रममा आगामी वर्षहरू यो परिवेशभित्र र एउटा परिस्थिति जो सृजित हुन्छ त्यो परिस्थितिभित्र परिष्कृत भएर जाँदै अझ तपाईँले धेरै अगुवाहरू जन्माउनुहोस्, नेपालको मण्डलीको निम्ति आशिषको मूल कारण बन्नुहोस्। र जो तपाईँहरूले अहिले नेतृत्व वर्गमा रहनु भएको छ, क्याम्पस क्रुसेड फर क्राइस्ट जसले 50 वर्षको दौरानमा जति लगानी गर्नुभयो, यो लगानीको मल्टिप्लाई गर्ने गुणात्मक क्षेत्रमा परमेश्वरले अझ धेरै आशिष दिनुभएको होस्। र नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ जसको अहिले 66 वर्ष लामो इतिहास छ, हाम्रो प्रदेशको तर्फबाट र हाम्रो जिल्ला समन्वयको तर्फबाट र मेरो आफ्नै मण्डली समुदायको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै बधाई दिन चाहेँ। र आउँदो वर्षहरू प्रभुसँग रहेर अझ धेरै अगुवाहरू जन्माउनु भएको वर्ष भएको होस्, तपाईँको धेरै व्यक्तिको जीवनमा आशिष पुर्याउने वर्ष भएको होस् तपाईँको जीवनबाट। यो मिनिस्ट्रीलाई जसरी उदयमान भएको छ, आउँदो वर्षहरू तपाईँको लागि।
आशिषले मालामाल भएको वर्ष भएको होस्। हाम्रो शुभेच्छा शुभकामना यही नै छ। मलाई यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद। जय मसीह।